फ्रेन्ड्स, यतातिर बादल देख्नु कस्तो खतरा। मुलाको उखान के थियो अरे? सो हेलो फ्रेन्ड्स, नमस्ते नमस्कार, welcome back to my new video. फेरि पनि स्वागत छ हजुरहरू चाहिँ मेरो अर्को नयाँ भिडियोमा। I hope कि हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि फ्रेन्ड्स, अहिले म गोठमा छु। यतातिर हजुरहरूले देख्न सक्नुहुनेछ, पानी दिनका लागि बाबा र म गोठमा छौँ। सो हजुरहरूले आजको भिडियो हेर्दै गर्नुहोला।
ए 21,000को किन्नु।
यतातिर हुनुहुन्छ हाम्रो पानी थाप्ने मान्छे।
म पानीवाली भनेर के हो? हटै।
यतातिर चाहिँ हाम्रो बाबा अब बोक्छिन् हो त्यसरी, अनि यसरी लग्छिन्। अनि यतातिर चाहिँ हाम्रो भैँसीहरू, हामी चाहिँ पानी दिन छौँ। यतातिर हुनुहुन्छ हाम्रो गाईहरूले पानी खाँदै, ए खोले खाँदै। यतातिर भैँसीले खोले खाँदै, यतातिर बाबाले पानी हाल्दै भैँसीको लागि। यतातिर भैँसीले अघि नै खाइसक्यो। बाबाले चाहिँ फेरि नि पानी लिन कुदिन्। यतातिर हजुरहरूले देख्न सक्नुहुन्छ, यतातिर चोक्टा चोक्टा खोजिरहेछ कि यो हाम्रो गाईले चाहिँ। अनि चाहिँ एउटा कुरा हजुरहरूलाई देखाउन चाहन्छु होइन, यता हेर्नुहोस् न बादल, ओहो कस्तो खतरा भएको के।
पानी खान्छ पुग्दा।
अनि फ्रेन्ड्स, यतातिर बादल देख्नुहोस् कस्तो खतराको बादल लागेको। अलि चाहिँ थोरै थोरै घाम लागिछ, अहिले फेरि पानी पर्छ। देख्नुहोस् होला फ्रेन्ड्स होइन, यतातिर कालो बादल आइसक्यो। तिर हुनुहुन्छ यतातिर।
नगर है।
यतातिर देख्न सक्नुहुन्छ मैले घाँस हाल्न जाँदैछु अब गाईहरूलाई। ल ल एकछिन नै, ए कति धेरै ल्याएको रहेछ। ल चैत महिनाको घाँसै आउनु फ्रेन्ड्स होइन।
चैता महिनामा के खाने? ढोड खाने। हाम्रो भैँसी
ए
अनि पछि आएर हाल्नुपर्ने हो खरी चाहिँ। यसलाई चाहिँ हाम्रो खरी भन्छ है। हजुरहरूकोतिर के भन्छ? हाम्रोतिर खरी भन्छ। क्यामेराम्यान हुन नि गाह्रो छ है। ऊ त्यसलाई चाहिँ ऊ चाहिँ थोरै हालेको रहेछ। नल ऊ त्यो त भैँसीको त नलै छैन गरिबको। ए
नल्याए पो आयो।
अनि फुक्ल्याइ त्यति थियो, म त्यति नल हालिदिएँ। ल हाम्रो खरी चाहिँ एकदम मिठो लाग्ने भनेको हाम्रो भैँसीहरूलाई है। देख्न सक्नुहुन्छ। बोल्न आएको बोल्नु।
दमदम। अब हामी हिँड्यौँ घरतिर। चैत महिनामा धेरै घाँस हाल्यो भने यिनीहरू अघाउँछ कि फ्रेन्ड्स, त्यही भएर
साउपानी
जानु क्या। अल फ्रेन्ड्स, अहिले म जाँदैछु बारीतिर, हजुरहरूले देख्न सक्नुहुनेछ। मैले बारीमा गइसकेँ, बारीतिर नै आइसकेँ। यतातिर हुनुहुन्छ। अल फ्रेन्ड्स, म आइसकेको छु बारीतिर।
हेर्न आलु।
खोइ आलु, अल फ्रेन्ड्स आलु यता देख्नुहोस् अल फ्रेन्ड्स, यस्ता यस्ता मुला।
अरे एउटा मुला उखालेर आमैलाई।
यो साग पनि दिने क्या, एउटा मुला दिने, साग पनि पुग्छ होला।
आमा खान्छ आमुले त्यस्तो मुला साग।
ऊ त्यो मुला खोला पनि ऊ त्यो।
लु साग त्यस्तो साग नखाएको कस्तो खाँदैको मरेको बोट पकाउनु।
यता चाहिँ पानी पर्न लागि छ। मम्मीले खरैलाई घाँस खोज्दै, यतातिर बाबा बस्दै नाटक चौटकी देखाउँदै।
ल उताको त्यो ठुल्ठुलो खालि।
यो
चम्कन झम्कन उला के रे
देख्नु फ्रेन्ड्स, देख्नु
के रे अम्मी
यो आमैलाई हो
झमझम कान लौ लौ बुढी बलगरी तान कि के रे? यो मुलाको उखान के थियो रे? लम्काने बाख्राको झमझमे कान लौ लौ बुढी बल गरी तान होइन?
ल
कि मुला।
केलाई लान
यता चाहिँ मम्मीले कसरी बोकेको
राखेको छ यसो गरी अब घर लगेर धुने हो, अरू त पानी पर्छ हुन्छ।
पाँचजना ल्याइदिएको के रे
आलु, बाबाले चाहिँ आलु र खरैले घाँस बोक्दै। फ्रेन्ड्स, हाम्रो चाहिँ आजको काम भनेको केही पनि छैन, यो मात्रै हो। हजुरहरूले देख्न सक्नुहुनेछ।
आलु खाएर मान्छेलाई बसेको
अँ भन है, फलेको त ए बोड्दै थिएन, फलेको पो रहेछ के अरे। लानेहरूको लस्कर चाहिँ यता देख्न सक्नुहुनेछ हजुरहरूले।
त्यो भुइँमा दलेर।
अनि अल my friends, यतातिर चाहिँ हामी आएर पनि बाबाले चाहिँ मुला धुँदै भरेको लागि तरकारी, अनि पानी पर्न लागिसक्यो यतातिर चाहिँ होइन, देख्न सक्नुहुन्छ। अनि सो my friends, आज भिडियो चाहिँ यति नै। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि मिल्छ अर्को भिडियोमा। Bye bye my friends.